ए हेलो गाइज, welcome back. स्वागत छ तपाईँहरूलाई आजको हाम्रो नयाँ भ्लगमा होइन। तपाईँहरू पनि आरामै हुन्छ होला, सन्चै हुन्छ होला। म पनि एकदम आरामै छु, सन्चै छु होइन। आजको बादल मौसम दामी छ यार, हेर्नु न, निलो सेतो बिजुलीसँग कपडा सपडा होइन। आज चाहिँ बिहान क्या अँध्यारो भएको थियो अरे पानी पर्नको लागि, लगभग 8:30सम्म अँध्यारो थियो अरे। म उठ्दा त घाम लागिरहेको थियो यार, अँध्यारो देख्नै पाइनँ मैले त। बिहान बिहानै उठ्ने बित्तिकै घाम लागिरहेको थियो। म अघि भर्खर उठेको, लगभग आधी घन्टा भयो होला। अहिले कति 10 बज्न आँट्यो होला सायद। म चाहिँ भर्खर उठेको त्यही हो होइन। तर मैले खाना पनि खाइसकेँ, चिया पनि खाइसकेँ उठ्ने बित्तिकै। यस्तो कला छ क्या मसँग, यस्तो डेन्जर मान्छे म, बुझ्नुभयो नि। उठ्ने बित्तिकै खाना चिया कसले खान्छ? म खान्छु। म यहाँ बसेर भ्लग बनाउँदै थिएँ कि भाइले परबाट देखेर आएछ। भर्खर आएको तिमी त खेतै खेत आउनु तिमी हो, एक्लै आएको?
अँ अँ।
आइ भन्नु नि त।
Hi guys.
खोइ ब्यागहरू भने कहाँ राखेर आयो?
ऊ घरमा छ।
घर पुगेर आएको तिमी?
लोरेनहरू कहाँ गयो?
मलाई थाहा छैन, गाडीमा खेल्दैछ अघि।
कोही भन्छ फेरि कल गर्नु।
कस्तो ह्यान्डसम छ नि फेरि, ह्यान्डसम आउन राख्यो नि, आउनु यहाँ चिटिक्क भएर आधार कपाल काटेर ह्यान्डसम भएर आएछ भाइ। म यहाँ मस्त बनाइरहेको थिएँ कि भाइ आएछ। अनि मैले देखेको थिएँ तिमीलाई पर देखेको थिएँ, तर चस्मा लगाएको थिइनँ नि त, चिनिनँ मजाले।
ए
त्यो कसरी खेल्ने मलाई त आउँदैन खेलेर देखाउँछ त। यसरी खेल्ने हो त्यो?
अनि कसो खेल्ने?
ल ठिक छ, ल ठिक छ। आज के शनिबार?
अँ
कति दिन छुट्टी छ?
एक दिन
कति बेला खानु भन त? तिमी भेटेर आएको कि होइन?
कहाँ हो?
साँच्चै आज कपाल काटेर छु, दामी देखिरहेको हो त। अस्ति फुटबल खेल्ने भाइ यही हो। त्यो बेला त अनुहार देखेको थिएन होला नि, तर
उयो स्कुलमा कपाल काटिदिएको थियो हाम्रो, अनि मिलाएको मैले।
अँध्यारो भएर चिन्ने बिगारिदिएको थियो।
अँ यता त
हाम्रो पनि त्यसो गर्दाखेरि स्कुल गर्दाखेरि कपाल बिगारिदिन्थ्यो कि, तर मेरो त बिगार्न म त अलिक छोटो पार्दै, मलाई डर लाग्थ्यो नि त स्कुलमा कपाल बाल्न। अनि साथीहरू काटिदिन्थ्यो। अनि एउटा कुनै त्यो शान्ता भने त स्कुलै जाँदैन थियो कपाल काट्नु पर्छ भनेर। कि त 10:30मा जानु पुग्थ्यो क्लास, त्यो के अरे लाइन बसिसकेपछि पुग्थ्यो क्या क्लास।
शान्ता।
अनि कसैले काट भन्दैन, क्लासमा काट भन्छन्, ल ल भन्छ, भोलिपल्ट लाइनमा जाँदै जाँदैन, ढिलो जान्थ्यो। अनि काट्न लाउँदैन थियो। मेरो त छोटो हुन्थ्यो, अलिअलि लामो हुन्थ्यो, तर म जेल्लाएर पछाडि खतरा पारेर जान्थेँ, ह्यान्डसम थियो नि त।
ए
अहिले पो आएर नराम्रो भयो त। टमाटर काटेर फेरि गरेर एकचोटि फेरि, एकचोटि फेरि जसलाई नि फ्लेक्स हान्दैछ भाइले। टमाटर काटेर देखाइदेऊ नि त्यो, टमाटर काटेर मकैको पत्ता चिच्याएर देखाउँछ त्यसले, यसले जलाइनले हौ टमाटर काटेर देखा भन्छ नि, त्यस्तै पत्ता काटेर।
हँ के अरे कसरी मगाएको बच्चा? ए कहाँ
ल ठिक छ।
हेर्नु त, सरी भन्नुभयो।
अस्ति तर होइन भ्लग बनाएको, तर आज मलाई धोका भयो। मैले आज अँध्यारो हेर्नै पाइनँ, उठ्दा उठ्दै उज्यालो भइसक्यो, घाम लागिसक्यो थियो। हेर्नु यस्तो घाम लागिरहेको
उनीहरूले जाउँ उपर भाइहरू खेल्दै खेल्दैछ भनेर
थियो। कहाँ त्यो परसम्म कहाँ तिम्रो? यहाँ पर फुटबल खेल्दै रहेछ यार, जाउँ न साँच्चै।
जाने। मैले म टिममा छिरिहाल्छु
को हो यो? यहाँ फुटबल खेल्दै रहेछ यार।
जाने।
ल सबै खेलाउँदैन हामीलाई फेरि यिनीहरूले। तिनीहरू हेरेर त पाँचजना खान हामीलाई खेदै खेदै कुट्छ तिनीहरूले त्यहाँ गयो भने। सो त्यही भएर जानु हुँदैन।
ए म एक्लै एक्लै तिनजना कुदिहाल्छु।
ह्यान्डसम भएर आएको छु भन न। आयो रेनले पो भन्छ त, चिगमा चिगमा पो भन्छ त, सिग्मा पनि भन्दैन।
Sigma sigma boy, sigma boy, sigma भन्छ
अनि चिगमा भन्छ रेनले, चिगमा चिगमा बोय, चिगमा बोय, चिगमा बोय भन्छ।
सिग्मा।
सो हाम्रो यहाँ यस्तै हो, हाम्रो गाउँतिर चाहिँ होइन, सबै रुखै रुख छ, खेतै खेत छ। यता फापर हो कि क्या हो, पहेँलो पहेँलो भएको छ। अनि बादलहरू आज दामी देखिरहेको छ। दामी त छैन कि, तर अरू बेलाको भन्दा राम्रै छ आज। अरू बेला घाम लाग्ने खालको बादल हुन्थ्यो, आज शीतलवाला बादल छ।
ऊ त्यहाँ बम पड्किँदैछ
ओइ रकेटको बाटो रहेछ यार, तर क्यामेरामा देखिँदैन होला।
दुईटा दुईटा
यहाँ अघि भर्खर हाम्रो मेरो दाइले रकेट लिएर गएर टमाटर लिएर आएको चन्द्रमाबाट, हो कि होइन भन त। त्यो भाइ गएको थियो कि अघि दाइसँग रकेटमा टमाटर किन्न जान्छ नि त भाइ कहिले।
हो नि हो। हाम्रो दाइको भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला।
यतिको सपोर्टिभ भाइ हो जस्तो केही चाहिँदैन क्या अरू जिन्दगीमा। यस्तो गाई छ एउटा भनेर गयो। म यहाँबाट हिँड्दै हिँड्दै जाँदै थिएँ कि सर्पको बच्चा जस्तो देखेर सानो टुसुक्क परेको यहाँ हेर्नु ल। परबाट हेर्दा सर्प जस्तो देखिन्छ यार, मरेको सर्प जस्तो। त्यसलाई तुनाबाट त कटेको, कुन चाहिँको तुना फ्याँकेको रहेछ। टन कसको तुना खसेको छ आएर लानु होला। यहाँ ब्रासलेट पनि छ, यो भाइको हो नि फेरि, यो चाहिँ मेरो।
यो मैले 1 लाखमा किनेको, 1 लाख यो किनेको 2 वर्ष भयो।
कतिमा? कुन कहाँको 1 लाख?
अब बेच्दाखेरि 2 लाख, ए 2 लाखमा किनेको थिएँ, अब चाहिँ म बेच्दा 4 लाखमा बेच्छु। किन्नु छ भने आउनुहोस्, 1 करोडमा।
डायमन्डको हिराको, त्यस्तो चाँदीको होइन। कता आउनु भएको मान्छे? सन्चै हुन्छ? ल ठिक छ। पहिले पहिले यार स्कुल पढ्दा शनिबार कहिले आउँछ जस्तो हुन्थ्यो।
अहिलेको शनिबार त शनिबार आउनु बित्तिकै शनिबार कसरी कट्छ होला जस्तो लाग्छ यार। अब दिनभरि के गर्दै बस्नु, सुतो, जति सुते पनि निन्द्रा लाग्दैन, खटपट्टि सुतो होइन। गाह्रो छ हौ, गाह्रो छ। अब यत्तिकै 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 रात पर्ने पऱ्यो होइन। सो त्यस्तै हो। मैले टिकटकमा एउटा भिडियो देखेको थिएँ कि के अरे कपीमा डट पेन लेख्यो भने लाइटरले मेटिन्छ भनेर। आज ट्राई गर्छु म, मेटिन्छ कि मेटिँदैन। ल हाम्रो dot pen, original dot pen हो नि फेरि।
यो फेरि अर्को डर गर्नु
यो हाम्रो लाइटर, यो हाम्रो कपी। ल म केही न केही लेख्छु यहाँनिर, अनि मात्रै थाहा हुन्छ नि त मेटिन्छ कि मेटिँदैन। पन्ना पनि छैन है क्या, मार्छु चल्दा। के लेख्नु भाइ?
जेसुकै लेख्नु
आज हाम्रो घरतिर बिहान अँध्यारो थियो लेख्छु ल।
लेख्नु आउँछ दाइ?
भयो त, यत्रो लामो बनाउनु पर्दैन।
लेखेँ मैले, आज हाम्रो घरतिर बिहान अँध्यारो थियो लेखेको छु होइन। मेटिन्छ कि मेटिँदैन ट्राई गर्छु। कपीबाट पन्ना लामा कहीँलाई पन्ना पहिले कपीबाट पन्ना निकाल्छु, भरे कपी नै डढ्यो भने बहिनीले मार्छ, बहिनीको कपी मागेर आएको हो कि।
कमेडी लाग्दैछ मलाई त।
ल अब ट्राई है अब 1 2 3 भाइ, बराबर तपाईँ डर लाउने फेरि भरे डढेन भने कपडा डढ्यो भन्दा मरिन्छ त।
हावा आइरहेछ त यार।
कस्तो हात पर्यो यार, हो रहेछ यार, डढ्दो रहेछ, मेटिँदो रहेछ, मेट्यो त यो पनि मेटिन्छ कि?
हो भयो भयो भयो, मेट्यो।
100% हो यो, 100% मेटिँदो रहेछ यो।
यसको लागि बधाई छ।
थियो मात्रै रह्यो,
सबै मेटियो।
सबै हावा रहेछ हेर्ने, सबै मेट्यो 100%।
के चाहिँ
अब घरमा ट्राई नगर्नु तपाईँहरूले, मैले त ट्राई गरेर देखाएँ, अब तपाईँहरूले घरमा ट्राई नगर्नु। यसरी मेट्यो भने घरकाले खेदाउनु फेरि, अलिअलि मेटिनुपर्छ। खतरा मेटिँदो रहेछ भाइ, तिमीलाई कस्तो लाग्यो यो?
एकदम बबाल बबाल।
दिदी
जा अरे यस्तो खतरा मेटिँदो रहेछ, मैले देखेको थिएँ, मेटेको पनि देखेको थिएँ, तर हाम्रो त मेटिएन, कपी नै मेट्यो डाइरेक्ट, पेपरै मेट्यो। डट पेनभन्दा पेपरै मेटेको डाइरेक्ट। गाह्रो छ गाह्रो।
ओ दाइ।
कति राम्रो बिरालो आउँदैछ होला आफ्नो झालमा पर हेर्नु न, टुकुर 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 आउँछ। आइज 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 आइज, हेर्नु कति राम्रो यहाँ। ए कुतर भने मार्छ अहिले। गयो यार, मसँग बस्दैन अरे, भागो यहाँबाट, टाप हान।
डिमान्ड आएपछि चलिहाल्यो।
अटेन हो प्रेममै कमले त आइज कुरा गर्नु यस्तै यस्तै। अब कति महिनासम्म गाडी कुदाउँछस्?
कोतेर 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 कोतेर।
अन्त कोरियन राम्रो छ। कमल कोतेर कोतेर प्रे गरेर देखाइदिएन।
यसलाई हुन्छ मलाई।
कोतेर पोतेर पिप पारेर पिप आइया माछा नहान हौ।
Yes, I can do it.
झन्डै झन्डै छाडा निक्ल्यो, गोर्खाले मर्थे त्यो मार झगडा बोल्दाखेरि। हेर्ने मेरो आज कपाल कस्तो सिल्की सिल्की भएको थियो र उम्ला पनि अड्किँदैन हेर्थेँ।
फेरि आइछ। तर मैले खै हेरौँ,
हेर्नु उम्ला अड्किँदैन मेरो कपालमा आज। तानी छ नि त बाहुन,
म बाहुन त हो त म।
कोही छैन त बाहुन, बाहुन नहान है।
खै के
गोरो आउँदो रहेछ, कस्तो गोरो आएको हेर्नु कस्तो।
यहाँ चरा पनि जोडी जोडी उठ्यो यार।
केही फरक छ त यो र यसमा?
तर म कहिले उड्ने? उडाउने जोडी जोडी चरा उड्दैछ हेर्दा, तर म कहिले उडाउने?
म उडिहाल्छु, मलाई मन लाग्यो भने म उड्छु कि, तर उड्नको लागि पनि भाग्य चाहिँदो रहेछ। उड्छु भनेर उड्न पाइँदो रहेन। उदाहरण म यहाँ छु, यहाँ हेर, उदाहरण म यहाँ छु, उड्छु भनेर उड्न नसकिँदो रहेछ क्या।
उडाउने मान्छे चाहिन्छ। खै आइज म उडाइदिन्छु, आइज म उडाइदिन्छु।
उदाहरण मै छु, तिनचोटि अनि ह्याट्रिक खाइसकेको मान्छे हो नि त। आए सुन्न सुन्न,
त तेरो घरमा त नेट आउने ठाउँमा गई जा त, सुरजकोमा हटस्पट खोलिदिन्छ, त्यो डिलिट गर।
यसको नाम शान्ता हो, यसको नाम शान्ता हो, यसको नाम शान्ता हो, यसको नाम शान्ता हो।
सुरज आयो भन्छ नि।
त्यस्तो आइफोन त किन्न हुन्छ कि, तर मेरो घरमा ठुलो ऐना छैन।
कोतेर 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 कोतेर
ठुलो ऐना हो भने यो पनि जहिले जहिले हेर्न आउँछ।
कोतेर मेरो घरमा छ त
ठुलो ऐना होइन नि त, दराजमा हुन्छ नि।
ऐना छ।
अनि त्यो किन्यो भने जहिले जहिले म हेर्छु होइन, अनि जहिले जहिले हेर्दा हेर्दै हेर्दा हेर्दै आफूले आफूलाई राम्रो लाग्न थाल्छ। अनि भरे आफूले आफूसँग लप पऱ्यो भने गाह्रो पर्छ नि त।
ओ के भएको यो?
त्यहाँ नघोचे नङ्ने यति लामो छ नि।
गोद्दिन के छ हौ?
हट हटे, अस्ति मायाले टोक्यो कि।